स्वागत छ कार्यक्रम बैंक र बिमाको यो नयाँ श्रृङ्खलामा। म शिव लामिछाने। दर्शकवृन्द, विषय विक्रम सम्वत 1994 कार्तिक 30 गतेतिरको हो। नेपालमा बैंकिङ क्षेत्रको त्यति धेरै जानकारी थिएन मानिसहरूमा, या भनौँ नेपालमा बैंकको जानकारी एकदमै कम मानिसहरूमा मात्र थियो। त्यतिखेर नेपाल बैंक लिमिटेडको स्थापना भयो। तत्कालीन अवस्थामा सोभन्दा अगाडि मौद्रिक कारोबारहरू निजी डिलर तथा व्यापारिक केन्द्रहरूबाट हुने गर्थ्यो। सो समयमा 12 जना कर्मचारीबाट नेपाल बैंक लिमिटेडको सुरुवात भयो। यसलाई औपचारिक बैंकिङको सुरुवात मान्न सकिन्छ नेपालको। यसको विश्वसनीयता सुरुवातमा आउँदाखेरि कम भएका कारण तत्कालीन अवस्थामा 25 लाख मूल्यको सेयर निष्कासन गर्दाखेरि जम्मा 8,42,000 मात्र उठाउन सफल भएको थियो नेपाल बैंक लिमिटेड। यो बैंकको वर्तमान अवस्था कस्तो छ भन्ने विषयमा हामी आज जानकारी लिनेछौँ। सँगै मौद्रिक नीति आउँदैछ, त्यो मौद्रिक नीतिले के कस्ता विषयहरूलाई समेट्नुपर्छ, सँगै भर्खरै गएको बजेटले बैंकिङ सेक्टरलाई के कस्ता विषयमा छोएको छ भन्ने विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। आजको यो छलफलका क्रममा हामीसँग हुनुहुन्छ नेपाल बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र प्रताप शाह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ देवेन्द्रजी। यति लामो इतिहास बोकेको नेपाल बैंक लिमिटेड, यसको वर्तमान अवस्था कस्तो रहेको छ अहिले?
वर्तमान अहिलेकै अवस्था सोध्नुहुन्छ भनेदेखि त अब राम्रै छ, राम्रै छ। लास्ट इयरको ब्यालेन्स सिट पनि पब्लिस अडिटै भइसकेको छ होइन। यो वर्षको पनि चैत मसान्तको फिगर बाहिर पब्लिस भइसकेको छ। त्यो हेर्दाखेरि त सबैले मलाई बधाई दिइरहनु भएको छ।
ठिक छ, नेपाल बैंक लिमिटेडको वर्तमान अवस्थाका विषयमा हामी पछिल्लो फेजमा चर्चा गर्छौँ। बजेटको विषयलाई जोडौँ सुरुमा। बजेट 2074को बजेट, 74-75को बजेट आइसकेको अवस्था छ। यसले चाहिँ पूर्वाधार विकास बैंकको निर्माण गर्ने, एउटा पूर्वाधार विकास बैंकको स्थापनाका विषयमा पनि बोलेको छ। त्यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन, यो पूर्वाधार विकास बैंक भन्ने त पहिलेदेखि नै यसमा यो छलफल भइरहेको र यो चाहिन्छ, यो यस्तो बैंक चाहिँ नेपालमा चाहिन्छ भन्ने नै थियो। त्यो चाहिँ त्यसलाई चाहिँ अहिले कानुनी व्यवस्था पनि तपाईँको बैंक तथा वित्तीय संस्था ऐन जुन छ नि त्यो बाफिया, त्यसमा पनि व्यवस्था भइसकेको छ र चाहिँ गभर्मेन्टले पनि त्यो कुरा गरिरहेको छ, पूर्वाधारहरूमा लगानी गर्ने हो त्यो। त्यो ठिक छ, त्यो राम्रो अहिले नेपाललाई चाहिएको छ त्यो।
बैंक उक्त बजेटमा अर्को एउटा विषय पनि समेटिएको छ, वित्तीय क्षेत्रको विकासका लागि रणनीति तयार गर्ने। यो रणनीतिमा चाहिँ के कस्ता विषयहरू समेटिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
वित्तीय क्षेत्रको रणनीति भने सधैँ चाहिँ तपाईँको अब वित्तीय क्षेत्र भने बडो एउटा चाहिँ नि जटिल क्षेत्र पनि छ क्या यो। म तपाईँलाई भन्छु कि समष्टिगत म्याक्रो इकोनोमिक राम्रो भइरहँदाखेरि पनि वित्तीय क्षेत्र चाहिँ नि तपाईँको नराम्रो हुनसक्छ। त्यसो जस्तो कि तपाईँको अमेरिकाकै नेपालको सन्दर्भमा जोड्न खोजेको छु। अमेरिकामा तपाईँको जुन बेला 2008मा हाउसिङ क्राइसिस आयो त्यो बेलामा चाहिँ त्यहाँको चाहिँ नि म्याक्रो इकोनोमिक इन्डिकेटर राम्रो थियो, अनइम्प्लोइमेन्ट लोएस्ट थियो, तपाईँको चाहिँ नि के अरे इन्फ्लेसन रेट चाहिँ नि डाउन थियो होइन, अनि ग्रोथ रेट राम्रो थियो। त्यो हुँदाहुँदै पनि तपाईँको बैंकहरूको बिहेभियर चाहिँ रेस्पोन्सिबल म्यानरको बिहेभियर हुन नसकेको कारणले गर्दा त्यत्रो ठुलो सङ्कट आयो। भोलि इकोनोमिक रिसेसनै भयो वर्ल्ड वाइड, डेभलप कन्ट्रीमा सबै ठाउँमा इकोनोमिक रिसेसन पुग्यो होइन। त्यसै कारणले गर्दा नेपालको तपाईँले भने जस्तै अब नेपालको वित्तीय क्षेत्र रणनीति कस्तो हुनुपर्ला भने त्यो सबै अब सरकारले नै बनाउँछ, त्यो सरकारले पनि बेला बेलामा त्यो कुरा गरिरहेको, तर वित्तीय क्षेत्रलाई स्टेबल बनाउने र चाहिँ प्रोडक्टिभ बनाउने र तपाईँको चाहिँ नि ब्याङ्कहरू रेस्पोन्सिबल म्यानरबाट बिहेभ गराउन सिकाउने चाहिँ वित्तीय क्षेत्र रणनीति हुनुपर्छ जस्तो मलाई लाग्छ। र चाहिँ तपाईँको वित्तीय जुन फाइनेन्सियल एक्सेस भन्छ नि, तपाईँको एक्सेस पनि पिपुलमा चाहिँ गभर्मेन्टको ध्यान चाहिँ सधैँ बढीभन्दा बढी जनताले ब्याङ्किङ सेवा चाहिँ पाउन् भन्ने नै हुन्छ, जुन त्यो एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ के छ भने तपाईँको वित्तीय स्टेबिलिटी, फाइनेन्सियल स्टेबिलिटी भएन भने कन्ट्रीले जतिसुकै इकोनोमिक डेभलपमेन्ट प्रोग्रेस गर्यो भने पनि त्यसको फल चाहिँ जनतामा पुग्न गाह्रो हुन्छ। त्यस कारणले यसलाई स्टेबल बनाउनलाई राष्ट्र ब्याङ्कको रोल हुन्छ।
त्यसै गरी बजेटले समेटेको अर्को एउटा विषयमाथि कुरा गरौँ। राज्यकोषबाट हुने तलब भुक्तानी तथा आर्थिक कारोबार बैंक मार्फत गर्ने भनिएको छ। अहिलेको हाम्रो जुन पूर्वाधार रहेको छ वित्तीय क्षेत्रको, बैंक क्षेत्रको, यो पूर्वाधारलाई हेर्दाखेरि हामी सबै ठाउँमा राज्य कोषबाट जाने तलब भुक्तानी चाहिँ बैंकबाट गर्न सक्ने अवस्था छ अहिले?
अहिले त तपाईँको उहाँले अहिले चाहिँ उहाँले भन्नु खोज्नु भएको के छ भने अब 744बाट चाहिँ तपाईँको चाहिँ स्थानीय गभर्मेन्टै भन्छ उहाँहरूले होइन, स्थानीय निकायहरू अब चुनावबाट आइरहेको छ, त्यसमा चाहिँ पहिलेकै जिल्ला सरह नै अधिकारहरू अफिसहरू सबै त्यो हुन्छ भन्ने उहाँहरूले भनिराख्नु भएको छ। र ब्याङ्किङ ती सबै ठाउँमा ब्याङ्किङ अहिले चाहिँ पुगेको छैन, तपाईँको त आधाभन्दा बढीमा छ तर कममा पुगेको छैन। त्यसले गर्दा त्यसमा चाहिँ सबै ब्याङ्कहरूले सँग छलफल गर्दै ती सबै निकाय सबै 744 स्थानमा चाहिँ ब्याङ्क पुगोस् भन्ने चाहिँ गभर्मेन्टले चाहिँ चाहेको छ र हामी त्यसको लागि प्रयत्नरत छौँ।
यो बजेटमा 74-75मा नेपालको समग्र आर्थिक तथ्याङ्क सङ्कलन गर्नका लागि
छ नि, त्यो त स्योर आवश्यक, त्यो डाटा भयो भने नै एप्रोप्रिएट डिसिजनहरू लिन सहिलो हुन्छ, त्यो त स्योर आवश्यक छ,
त्यसले हामी जस्तो वित्तीय संस्थालाई पनि
सहयोग गर्छ, राइट।
अब थोरै मौद्रिक नीति आउँदै गरेको मौद्रिक नीतिका विषयमा चर्चा गरौँ। हामीले यो वर्षको अघिल्लो 6 महिना नभनौँ 3-4 महिना चाहिँ क्रन्चमा गुजार्यौँ, त्यसको प्रभाव अहिलेसम्म पनि सकिएको छैन। पहिला त्यो अभावलाई चाहिँ कसरी लिनुहुन्छ, तपाईँको व्यक्तिगत धारणा लिउँ।
राम्रो प्रश्न सोध्नुभयो। मैले यसमा त तपाईँको एउटा कान्तिपुरमा आर्टिकलै लेखेको छु होइन। तपाईँको चाहिँ नि यो के भयो भने पोहोर साल चाहिँ नि लिक्विडिटीको ओभर लिक्विडिटीको समस्या थियो। अहिले चाहिँ नि तपाईँको लिक्विडिटीका केही ब्याङ्कलाई लिक्विडिटीको समस्या पनि भयो, केही ब्याङ्कलाई चाहिँ सिसिडीको समस्या भने त तपाईँको चाहिँ सिसिडी भन्नाले डिपोजिट र क्यापिटलको यति पर्सेन्टसम्म मात्रै चाहिँ क्रेडिट दिन पाइन्छ भन्ने राष्ट्र ब्याङ्कको नियम छ, जुन म्याक्सिमम् चाहिँ 80% हो। त्यो 80% क्रस गर्न खोज्यो कि अनि त्यहाँ समस्या आउन लागेको हो। यसमा चाहिँ अहिले तपाईँ कसरी यो भयो त भन्दाखेरि चाहिँ नि अलिकति त तपाईँको ब्याङ्कहरूले हामीले भनौँ, अब मैले कसैलाई अरू ब्याङ्कलाई भन्ने कुरा पनि आउँदैन, हामीले नै अब तपाईँको चाहिँ सिसिडी 80% क्रस गर्छ होला भनेर पनि हामीले नसोचिकन चाहिँ अब प्रफिट बढाउने धुनमा हामीले धेरै लगानी गऱ्यौँ होइन। लगानी गर्दाखेरि एक दुईवटा ब्याङ्कमा के अवस्था आयो भन्दाखेरि सिसिडी चाहिँ नि क्रस गर्यो, क्रस गरेपछि चाहिँ नि तपाईँको राष्ट्र ब्याङ्कको रेगुलेसनभन्दा बाहिर गयो, बाहिर गएपछि उहाँहरूलाई चाहिँ नि लिक्विडिटीको समस्या भयो। लिक्विडिटीको समस्यापछि इन्ट्रेस्ट रेट बढी तिरेर भए पनि पैसा अरूको डिपोजिट तान्न पऱ्यो भनेर तान्न लाग्नुभयो। तान्न लाग्दाखेरि चाहिँ हामी जस्तो ब्याङ्क चाहिँ जसले चाहिँ त्यो भित्रै बसेर काम गरिरहेको हाम्रो कहाँबाट डिपोजिट बाहिर उहाँहरूको ब्याङ्कमा जान थाल्यो, अनि हामीले पनि डिपोजिट रेट बढाउनु पऱ्यो, त्यसपछि क्रेडिटको रेट बढ्यो, यस्तो साइड इफेक्टहरू हुन थालेको हो यो।
अब ब्याङ्कहरूको कमर्सियल ब्याङ्कहरूको चुक्ता पुँजी 8 अर्ब बन्ने अवस्था छ। अब यो आर्थिक वर्षबाट 8 अर्बमा रन हुन्छन्। योभन्दा अगाडि 3 अर्ब 4 अर्बमा रन भइराखेका ब्याङ्कहरू पनि थिए, 2 अर्बमा रन भइराखेका। अब ती ब्याङ्कहरू 8 अर्ब पुँजी परिचालन गर्न सक्षम छन् होला, यो तपाईँको धारणा के हो यो विषयमा?
होइन, उनले विभिन्न मेजरहरू लिइरहेका छन् होइन। त्यसले गर्दा 8 अरब पुर्याउन सकिन्छ कि सकिँदैन भनेर त मैले सोधे जस्तो लाग्छ मलाई होइन। 8 अरब चाहिँ नि मेरो हामीले त हाम्रो ब्याङ्कको कुरा गर्ने हो भनेदेखि त यो असार मसान्तभित्रमा पुग्छ। राइट सेयर हामी उ गर्दैछौँ, त्यो भइसकेको छ, पुग्छ त्यो। अरू धेरै ब्याङ्कले पनि असार मसान्तैभित्रमा चाहिँ नपुग्न पनि सक्छ कतिको, तर उनीहरूको रिजर्भ र प्लान जुन छ अरूसँग मर्ज गर्ने अथवा चाहिँ नि एक्विजिसन गर्ने प्लानबाट चाहिँ नि असार मसान्तैभित्र नभए पनि तपाईँको असार केही समय भनौँ फर्स्ट क्वार्टरभित्र चाहिँ पुर्याउँछन् कि जस्तो लाग्छ मलाई।
भनेको त्यो पुँजी परिचालन गर्न चाहिँ तिनीहरू कतिको सक्षम हुन्छ?
युज त गर्छन्। अब तपाईँको अहिले फेरि एउटा कुरा के छ भने तपाईँको चाहिँ नि नेपाल अहिलेको बेलामा चाहिँ एकदम इकोनोमिक अप्टिमिजम छ भन्नाले ब्याङ्कको क्रेडिट चाहिँ माग्ने धेरै छ। अनि त्यो भन्ने मतलब के छ भने बिजनेस पिपुलहरूमा चाहिँ तपाईँ आशावादको लहर जस्तो आइरहेको छ अहिले। अनि जस्तो तपाईँ सुनिरहनु भयो होला, तपाईँको इकोनोमिक ग्रोथ रेट बढेको छ, इन्फ्लेसन रेट घटेको छ, अनि एग्रिकल्चरले राम्रो गरिरहेको छ, सर्भिस सेक्टरले राम्रो गरिराखेको छ, होटलहरू बढी पर्यटन छ, होटलहरू बढी खुल्न थालेका छन् होइन। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको त्यस्तो प्रब्लम चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई।
अब यो आउँदै गरेको मौद्रिक नीतिले चाहिँ तरलता र ब्याजदरका विषयमा कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब राष्ट्र ब्याङ्कले क्लोजली तपाईँको ब्याङ्किङ सेक्टरको गतिविधिलाई क्लोजली वाच गरिरहेको हुन्छ होइन। उहाँसँग डाटा पनि हुन्छ, उहाँहरूसँग मेकानिजम पनि छ, एक्सपर्ट पिपुलहरू पनि उहाँसँग छ। त्यसले गर्दा गरिराख्नु भएको होला। कुनै किसिमको रेगुलेसनको अभावमा तपाईँको चाहिँ के समस्या आउँदो रहेछ त भनेको कुरो अघि मैले भने हाउसिङ क्राइसिसले देखायो। त्यो रेगुलेसन त्यो बेला लिस्ट रेगुलेसनबाट चलिरहेको थियो युएस पनि। हेर्नुहोस् उहाँहरू के भने रेगुलेसन कमभन्दा कम रेगुलेसन भयो भने देशको विकासलाई सहयोग पुग्छ भन्ने उहाँहरूको विश्वास थियो त्यो बेलासम्म पनि। डेभलप कन्ट्रीमा समेत चाहिँ अब अहिले चाहिँ त हामी कहाँ पनि अब सरकारले चाहिँ मोनिटरी पोलिसीमा तपाईँको चाहिँ अब बैंकको तर्फबाट चाहिँ हामीले एउटा बैंकको तर्फबाट मैले एक्सपेक्ट गर्ने चाहिँ एउटा कुरा हुन्छ होइन। म त अब मेरो बैंकले भोगेको समस्याहरूलाई एड्रेस गरिदियोस् भन्ने म सोच्छु, तर राष्ट्र बैंकले सोच्ने समष्टि देशको सोच्छ उनले होइन। देशको सोच्दाखेरि चाहिँ उनीहरूले फाइनेन्सियल स्टेबिलिटीमै बढी जोड दिन्छ र अहिलेको तपाईँको जुन क्राइसिस, यसलाई भनौँ जुन क्राइसिस चाहिँ नि जस्तो फेजबाट बैंकहरू गुज्रिरहेको छ, यो क्राइसिसलाई पार पाउने किसिमको पोलिसीहरू आउँछ जस्तो मलाई लाग्छ।
अब हाम्रो गत वर्षको मौद्रिक नीतिका विषयमा चर्चा गरौँ थोरै। उक्त मौद्रिक नीतिमा चाहिँ के भनिएको थियो भने शैक्षिक प्रमाणपत्रका आधारमा कर्जा प्रवाह गराउने भन्ने विषयलाई समेटिएको थियो। त्यो विषय चाहिँ अहिलेसम्म पनि कार्यान्वयनमा जान सकेका छैनन् विभिन्न समस्याका कारणले।
सर्टिफिकेट धितो भन्ने कुनै चिजै हुँदैन। सर्टिफिकेट धितो राखेर ऋण दिने भन्ने कुरा चाहिँ सर्टिफिकेट नबेच्न सकिन्छ, सर्टिफिकेट नलिलाम गर्न सकिन्छ। सर्टिफिकेट धितो राख्ने भनेको के हो त्यो? खालि के भने युथ इम्प्लोइमेन्टलाई बढी जोड गर्नलाई युथ पिपुललाई चाहिँ नि एउटा डेभलपमेन्टको दायराभित्र ल्याउनु पऱ्यो भन्ने कुरा त राम्रो कुरा हो, तर सर्टिफिकेट धितो राखेर दिने भन्ने चाहिँ त्यो कन्सेप्टमा चाहिँ म डिफर गर्छु।
भनेको त्यसको लोनको सुरक्षाका विषयमा चाहिँ प्रश्न चिन्ह उठ्छ।
स्योर, मतलब एउटा ब्याङ्कले तपाईँको लोन जब लोन दिन्छ उसको चाहिँ फर्स्ट ध्यान चाहिँ त्यो उठ्छ कि उठ्दैन भन्ने हुन्छ होइन, कि उसले चाहिँ कि चाहिँ त्यो तपाईँ ग्रान्टको हिसाबबाट दिनु पऱ्यो, तपाईँ लोनै भनेर दिइसकेपछि त्यो उठ्छ कि उठ्दैन चाहिँ उसको पहिलो चिन्ता हुन्छ र पहिलो उसको कन्सर्नको विषय हुन्छ त्यो। त्यसले गर्दाखेरि शैक्षिक प्रमाणपत्र धितो, शैक्षिक प्रमाणपत्र लियो अरे ल एकछिन ब्याङ्कले लियो पैसा दियो, अब शैक्षिक प्रमाणपत्र उसले अर्को लिन सक्दैन र के धितो हुन्छ त्यो? त्यो कसरी कन्सेप्ट कसरी आयो भन्ने चाहिँ मैले बुझाएको त्यो।
अब देशले पहिलो पटक सङ्घीयताको अभ्यास गर्दैछ, स्थानीय तह निर्माण भइसकेको छ एक फेजमा, केही ठाउँमा अझै निर्वाचन हुन बाँकी छ। यो अवस्थामा अब नेपाल बैंक लिमिटेडले कस्ता किसिमका योजना बनाइराखेको छ स्थानीय तहसम्म पुग्नका लागि?
अनि स्थानीय तहसम्म पुग्नको लागि त अब उहाँहरूले हामीलाई बेला बेलामा मिटिङमा बोलाइरहनु भएको छ, हामी गइरहेका छौँ। त्यसमा चाहिँ तपाईँको शाखाहरू चाहिँ खोल्ने नेक्स्ट यो वर्ष नै हाम्रो आफ्नो प्लान चाहिँ कमसेकम 20वटा शाखा हामी खोल्ने। त्यो सबै कमर्सियल ब्याङ्कहरूलाई चाहिँ यदि भएन भने डेभलपमेन्ट ब्याङ्कहरूलाई पनि सरकार र राष्ट्र ब्याङ्कले चाहिँ कुनै न कुनै निर्देशन यसपालि आउँछ भन्ने मलाई लागेको छ। अब मौद्रिक पोलिसीले पनि आउला, यसमा पनि आइसक्यो। त्यसले गर्दाखेरि एउटा त्यो छ। अर्को चाहिँ सुपरभिजन चाहिँ जुन सङ्घीय भन्नुभयो त्यो सङ्घीय ढाँचामा जाँदाखेरि चाहिँ नि अब सङ्घीयता जहाँ 7वटा हाम्रो क्षेत्र छ त्यसमा चाहिँ सुपरभिजन शाखाहरू त यसै पनि छँदैछ होइन। यस्तै बिचको सुपरभिजन टाइपको रिजनल अफिसहरू खोल्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
अब यो राजनैतिक विकास क्रमले देशलाई सङ्घीयतामा पुर्यायो, अब आर्थिक विकासको पालो छ। हामीले त ग्रामीण तहसम्म हरेक गाउँपालिकामा चाहिँ बैंकको शाखा खोल्ने भन्ने सम्मका लक्ष्यहरू निर्धारण गरिएको छ। त्यसको लागि चाहिँ कति समय लाग्ला? यो वर्षमा त्यो काम सकिएला हरेक गाउँपालिकामा बैंकका शाखाहरू पुर्याउन?
अब यसमा यसो छ, यसमा चाहिँ तपाईँको अलिकति प्रिमेच्योर भयो यो कुरा मैले जवाफ दिनलाई, किनभने तपाईँको चाहिँ गभर्मेन्टले कसरी हेरेको छ भने गभर्मेन्ट त हामी सिरिज अफ छलफल त भइरहेछ, पछि बजेटमा कन्सन्ट्रेसन भयो सरकार, त्यसले गर्दा पछिल्लो फेजमा धेरै मिटिङ हुन सकिरहेको छैन। आज मिटिङ जाँदैछु म होइन। उहाँहरूले चाहिँ नि तपाईँको यसै वर्षभित्र नै सबै ठाउँमा क्षेत्र पुर्याउनु पर्ने भनेर उहाँले भन्ठान्नु भएको छ भनेदेखि चाहिँ नि सबै अब अहिलेसम्मका जति पनि वित्तीय संस्थाहरू देशमा थियो त्यो सबैलाई नै जाऊ भन्नुपर्ने हुन्छ होइन। अब तपाईँ सरकारी ब्याङ्क मात्रै भए पुग्छ भन्नुहुन्छ भने हामीलाई 2 वर्ष 3 वर्ष पनि लाग्न सक्छ होइन। तर मलाई लाग्छ अहिले चाहिँ उहाँहरूको सोचाइ चाहिँ के छ जस्तो मलाई लाग्छ भने चाहिँ सबैमा चाँडै नै पुगोस् भन्ने छ। त्यो अवस्थामा चाहिँ प्राइभेट ब्याङ्कहरू पनि पुग्छ।
अब नेपाल बैंक लिमिटेडमा छिरौँ। तपाईँहरू करिबन 3 वर्षदेखि तपाईँहरूको रिजर्भ चाहिँ नेगेटिभ थियो, 2072-73 मा आएर चाहिँ यो पोजिटिभ भयो।
हजुर, हो।
यो 73-74 को तेस्रो क्वार्टरसम्म आइपुग्दा के छ अहिले अवस्था?
तेस्रो क्वार्टरमा आइपुग्दाखेरि अहिले चाहिँ तपाईँको अब 72-73मा आइपुग्दाखेरि चाहिँ त्यही 23-24 करोड रुपियाँ मात्रै पोजिटिभ थियो होइन। अहिले चाहिँ 73-74को 9 महिना क्रस गरिसक्दाखेरि चाहिँ 2 अरब 76 करोड पोजिटिभ भएको छ। अब यो आर्थिक वर्षको सकिने बेलामा त 3 अरब क्रस गर्छ यो हाम्रो चाहिँ नि पोजिटिभ रिजर्भ।
तपाईँहरूको क्यापिटल एडिक्वेसी रेसियो पनि 10भन्दा माथि अर्थात् 13भन्दा माथि गइसकेको छ।
हो।
तपाईँ आएपछिको नेपाल बैंक लिमिटेडको नाफा योभन्दा अघिल्लो वर्षको हेर्दाखेरि तपाईँहरू 2 अर्ब 88 करोड बेनिफिट थियो, जसमा तपाईँहरूले एसेट बिक्री 1 अर्ब 24 करोड बराबरको थियो, बाँकी तपाईँहरूको नेट प्रफिट थियो। यस्तो सिग्निफिकेन्ट जम्प गर्नका लागि तपाईँ आएपछि यस्तो सिग्निफिकेन्ट जम्प, यसको रिजन?
यस्तो रिजन त अब मैले मात्रै सबै क्रेडिट त म लिन्न, तपाईँ के छ भने सञ्चालक समिति कर्मचारी सबै लागेर नै यो भएको हो होइन। तर मेरो रोल चाहिँ के हुन्छ भने म्यानेजमेन्ट होइन। मैले चाहिँ तपाईँको कहाँ लुप होल छ, कहाँ काम भइरहेको छैन, कसले कसरी काम गरिरहेछ, त्यसलाई मैले के चाहिने स्ट्राटेजीले कस्तो किसिमको मैले चाहिँ इन्स्ट्रक्सन दिएँ भने त्यो काम छिटो हुन्छ भन्ने चाहिँ मेरो ध्यान त्यहाँ जान्छ होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि अब अपरेटिङ प्रफिट जो हामीले कतिले हामीलाई भनेका छन् कि जग्गा बेचेर अथवा सेयर बेचेर नाफा बढायो, त्यो पनि हो, तर कुरा त्यो मात्रै होइन। किनभने जस्तो अहिले नै तपाईँले भन्नुभयो 2 अरब 88 करोडको प्रफिटमा 1 अरब 24 करोडको हामीले जग्गा बेचेका छौँ। 1 अरब 24 त्यो 2 अरब 88 करोड भनेको नेट प्रफिट हो। त्यो 1.24मा फेरि तपाईँको 8% बोनस र 30% ट्याक्स कटाउँदाखेरि तपाईँ 74 करोड मात्रै नेट प्रफिटमा त्यसले कन्ट्रिब्युट गरेको। 2 अरब 14 करोड त हामीले नेट प्रफिट सिधै गरेका छौँ, जबकि त्योभन्दा अघिल्लो वर्षहरूमा 50 करोड। अब भनेपछि त तपाईँको चाहिँ 4 टाइम्स जम्प त अपरेटिङ प्रफिटमै भएको छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ खालि के भनेदेखि चाहिँ हाम्रो नेपाल ब्याङ्कको पोटेन्सियलिटीलाई त्यो चाहिँ अप्टिमम लेभलमा ट्याप नगरेको रहेछ पहिले भन्नु पऱ्यो। अब त्यसलाई चाहिँ मैले चाहिँ त्यो हामीले त्यो गऱ्यौँ भनौँ न।
यसपालिको यो चालु आर्थिक वर्षमा चाहिँ तपाईँहरूको नन पर्फर्मिङ लोनको अवस्था कस्तो छ?
2.85% छ अहिले।
85 भनेको योभन्दा अघिल्लो वर्ष तपाईँहरू 2.72%मा आउनुभयो।
होइन, यो अघिल्लो वर्ष चाहिँ अलिकति कम थियो होला, तर तपाईँको चाहिँ मैले लिँदाखेरि त तपाईँको मोर देन 3 थियो।
अब थोरै यो विषयमा नि जानकारी गराइदिउँ। नेपाल बैंक लिमिटेड र एनआइडिसी डेभलपमेन्ट ब्याङ्कको चाहिँ एक्विजिसनको कुरा आएको थियो, त्यो विषय
एकपल्ट त्यो आएको कुरा हो, हामीले पनि त्यसलाई इनिसिएट गरे हो, हाम्रै बोर्डले पनि त्यसलाई पास गरेको थियो। मतलब पास गरेको थियो भन्ने मतलब चाहिँ एनआइडिसी बैंक र यसलाई चाहिँ मर्ज अथवा एक्विजिसन गर्ने भन्ने चाहिँ गरेर गभर्मेन्टलाई हामीले रिक्वेस्ट पठाएको हो। अब आखिर गभर्मेन्ट संस्थाहरू हो, गभर्मेन्ट संस्थालाई चाहिँ नि कहाँ कुन ठाउँमा मर्ज गर्ने भन्ने कुरा गभर्मेन्ट डिसाइड्स होइन। त्यसले गर्दाखेरि पछि चाहिँ नि अहिले वाणिज्य ब्याङ्कमा मर्ज हुने भयो, किनकि वाणिज्य बैंक सरकारी फुल्ली ओन्ड बाई गभर्मेन्ट हो, हाम्रो चाहिँ नि तपाईँको पार्सियल्ली ओन्ड हो नि।
थोरै विषयलाई परिवर्तन गरेँ मैले। तपाईँहरू लामो समयदेखि नेपाल बैंक लिमिटेडको रिजर्भ नेगेटिभ थियो, त्यो पोजिटिभ भयो। क्यापिटल एडिक्वेसी रेसियो पनि सकारात्मक देखियो। तपाईँहरूको कुल नाफा पनि बढेको अवस्था छ, नन पर्फर्मिङ लोन पनि घटेको छ। यति भनिरहँदा पनि हामी कता कता भर्टिकल कम्पेरिजनमा मात्र सकारात्मक देखिन्छौँ भने जस्तो लाग्दैन सर तपाईँलाई?
अब तपाईँलाई मैले हामीले भन्दाखेरि त लाग्दैन भन्नुपर्छ, किनभने तपाईँको चाहिँ नि भर्टिकल मात्रै होइन, भर्टिकल भने तपाईँले आफैसँग तान्ने मात्रै भन्नुभयो होइन। अब अरूसँग तान्दा हामी त लास्ट इयर त फर्स्ट भएको हो नि त। लास्ट इयर चाहिँ हाम्रो प्रफिटको चाहिँ नि एमाउन्ट जुन छ त्यो चाहिँ नि हामी फर्स्ट थियौँ, तर हुन्छ अलिकति जग्गा बेचेको पैसाले नै भएको हो त्यो, कुनै मैले त्यसमा म प्रोफेसनल मान्छे भएको हुनाले मैले नचाहिने क्रेडिट मैले लिन चाहन्न फेरि होइन, त्यो भएको। तर के छ भने तपाईँको चाहिँ नि अब ब्याङ्कहरूमा यसरी तपाईँको जुन बेला तपाईँको 15, 16, 20 अरब जति चाहिँ नि लस गरेर बसेको बैंक एउटा सिक भएर तपाईँको चाहिँ खतमै भइसक्यो भने जस्तो ब्याङ्कबाट उत्रेर अहिलेको अवस्थामा आएको हो र अहिले चाहिँ नि फाइनेन्सियली हेल्दी बैंक भएको छ होइन। अनि त्यसपछि अरू ब्याङ्कको तुलनामा पनि कतिपय ब्याङ्कको तुलनामा हामी चाहिँ अगाडि छ। खालि के भने ऱ्याङ्कमा आएका दुई चारवटा ब्याङ्कहरूभन्दा मात्रै हामी अहिले चाहिँ नि ऊ लास्ट इयर त प्रफिट बढिनु भयो, यसपालि पनि दोस्रो तेस्रो त हुन्छ।
एकपटक यो स्ट्राटेजिक पार्टनरसिपको कुरा पनि चलेको थियो, त्यो विषय चाहिँ कहाँ पुगेको छ अहिले?
स्ट्राटेजी पार्टनर भन्नाले चाहिँ तपाईँको त्यसको चाहिँ नि त्यसको मिनिङ चाहिँ के हो भने अलमोस्ट प्राइभेटाइजेसनै हो त्यो होइन। भने त गभर्मेन्टले होल्ड गरेर राखेको सेयर चाहिँ प्राइभेट पिपुललाई दिने भन्न खोजेको हो, स्ट्राटेजिक पार्टनरको अर्थ त्यो हो। गभर्मेन्टले एकपल्ट भनेको थियो, त्यो अनुसार हाम्रो साधारण सभाले पास पनि गरेर स्ट्राटेजिक पार्टनर चाहिँ खोज्ने भन्ने पास पनि भएको हो। तर के छ भने त्यसपछि चाहिँ त्यो धेरै अगाडि बढेको छैन।
वास्तवमै 3 वर्ष अगाडिको अवस्था हेर्ने हो भने नेपाल बैंक लिमिटेड एकदमै सिक अवस्थामा थियो तपाईँकै शब्दमा। यो 2 वर्ष
र त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ स्ट्राटेजिक पार्टनर नै चाहिँदैन कि जस्तो भइसक्यो, किनभने हामी आफै एफिसियन्ट भएर यसो गर्न सक्छौँ भने स्ट्राटेजिक पार्टनर के जरुरी भयो जस्तो पनि देखिन्छ नि त होइन। स्ट्राटेजिक पार्टनर आएर गर्ने के हो आखिर, एफिसियन्ट बनाउने हो जुन हामी भइरहेछौँ होइन।
एक्ज्याक्टली। अनि त्यस पछाडि लास्ट 2 वर्ष जब तपाईँको कार्यकाल सुरु भएपछि यसलाई संयोग भनौँ या के भनौँ, त्यस पछाडि चाहिँ तपाईँहरू हेल्दी बन्नुभयो। अब यो यसलाई थप स्ट्रङ बनाउन तपाईँका योजनाहरू के के छन्?
यो संयोग मात्र चाहिँ होइन यो होइन, तपाईँले जुन भन्नुभयो होइन संयोग मात्र होइन, अब संयोग पनि होला। किन जस्तो कि तपाईँको संयोग के कारणले होला भने अब नेपालमा अहिलेसम्म चाहिँ रियल सेक्टरको चाहिँ नि भाउ पनि बढिरहेको थियो, अब अहिले स्ट्याग्नेन्ट भएको, त्यस कारणले गर्दाखेरि पुरानो ऋण असुलीमा केही हेल्प भयो होला, त्यो संयोग त्यो हो। त अरू त सबै मेहनतले भएको हो होइन। अनि अब तपाईँको अरू कुरा चाहिँ के छ भने हामीले अहिलेसम्म चाहिँ नि तपाईँलाई मैले अघि पनि भनेँ कि चाहिँ नि नेपाल बैंक चाहिँ एउटा फाइनेन्सियल्ली बिरामी बैंक अवस्थामा थियो र त्यसलाई हामीले रिकभर गरेर स्वस्थ बैंक बनाएका छौँ होइन। त्यो चाहिँ स्वस्थ बैंक ब्यालेन्स सिट इम्प्रुभ भएको छ, profit and loss account improve भएको छ भने त्यो इम्प्रुभमेन्ट चाहिँ सिधै हेर्ने कसले रहेछ भन्दाखेरि चाहिँ कि तपाईँहरू जस्तो पत्रकारले हेर्नुहुन्छ, सिधै आएर तपाईँले मलाई सोध्नुभयो अहिले राम्रो गर्नुभएको छ भने। दोस्रो चाहिँ इन्भेस्टरले हेर्छ क्या, जसले लगानी गरेको छ होइन। लगानी भन्ने मतलब तपाईँको चाहिँ नि सेयर क्यापिटलमा पैसा जसले राखेको छ उसले चाहिँ नि ए नेपाल बैंक के अवस्थामा छ, प्रफिट गरेको छ कि छैन, डिभिडेन्ड हामी पाउँछौँ कि पाउँदैनौँ, त्यसरी हेर्ने भयो होइन। तर बैंक भने त्यो चाहिँ इन्भेस्टरको मात्रै होइन रहेछ क्या। बैंक भने त्यो त त्यत्रो पैसा त जनताले डिपोजिट राखेको छ। जस्तै अहिले नि तपाईँलाई 8 अरब चाहिँ क्यापिटल छ, डिपोजिट त तपाईँको चाहिँ नि 85 अरब छ नि। भनेपछि डिपोजिटरहरूले पनि लोन लिने क्लाइन्टहरूले पनि उनीहरूले पनि तपाईँ यो बैंक एफिसियन्ट ढङ्गबाट चलोस् भन्ने चाहन्छ होइन। किन डिपोजिट होल्डरले आफ्नो सेफ होस् डिपोजिट भन्ने चाहन्छ, लोनवालाहरूले हाम्रो छिटो छिटो आफ्नो काम हुन् भन्ने चाहन्छ। त्यो अवस्थामा चाहिँ त्यो उसमा नन फिनेन्सियल उसमा चाहिँ अलिकति हामीले चाहिँ ध्यान फोकस चाहिँ विगत वर्षहरूमा गर्न सकेनौँ कि भन्ने लागेको छ। त्यो चाहिँ हामी यो वर्ष गर्छौँ, अब यो सुरु गर्छौँ। अब चाहिँ तपाईँको चाहिँ अफिसलाई स्मार्ट बनाउने, कर्मचारीको बिहेभियरमा चेन्ज गर्ने, कल्चरमा चेन्ज गर्ने कुरा हामी प्रयास गर्छौँ भन्ने मैले ठानेको छु। त्यहाँ मैले हाम्रो बोर्डसँग कुरा गरेको छु यो कुरा।
अब थोरै यो इन्भेस्टमेन्टको कुरा पनि जोडिहालौँ। तपाईँहरूसँग सञ्चित भएको रकम तपाईँहरूले मेजर इन्भेस्टमेन्ट चाहिँ कहाँ कहाँ गर्नुभएको छ?
मेजर इन्भेस्टमेन्ट त लगानीको कुरा हो, के अरे तपाईँको चाहिँ कर्जा प्रवाहको कुरा हो। कर्जा प्रवाह मेजर चाहिँ तपाईँको हाइड्रोमा छ, स्टिलमा छ, सिमेन्टमा छ, होटेलमा छ, स्कुलमा छ, कन्ज्युमर लेन्डिङहरूमा छ, व्यवस्था सानो सानो तपाईँको चाहिँ नि एसएमई भन्छ नि, small and medium enterprises, त्यो जिल्ला जिल्लामा त गाउँमा सबै त्यसमै केन्द्रित छ।
SME, small and medium enterprises. नेपाल बैंक लिमिटेडले यो सामाजिक उत्तरदायित्व अन्तर्गतको विशेष ऊ चाहिँ कहाँ कहाँ गर्ने गरेको छ खर्च?
सामाजिक उत्तरदायित्वको बारेमा पहिला चाहिँ खास त्यस्तो केही भएको रहेनछ। अहिले चाहिँ हामीले भर्खरै तपाईँको खासमा यो सामाजिक उत्तरदायित्वको चाहिँ नर्म्स नै बनाएर राष्ट्र ब्याङ्कले पठाइदिएको छ हामीलाई, भर्खर पठायो त्यो होइन। नेक्स्ट इयरदेखि चाहिँ अनिवार्य नै छ त्यो। र हामीले यसपालिदेखि नै सुरु गरिसक्यौँ त्यो। तपाईँको चाहिँ नि यो सिन्धुपाल्चोकको बाणेगाउँ भन्ने ठाउँमा चाहिँ भूकम्पले त्यो स्कुलको सबै भत्काएर तपाईँको चाहिँ विद्यार्थीहरूको चाहिँ बिचल्ली भएको अवस्था रहेछ। बाणेगाउँ स्कुलको नाम अहिले ठ्याक्क मुखमा बिर्सेँ मैले अहिले। 52 लाख रुपियाँ हामीले त्यहाँ दिएर चाहिँ नि त्यो स्कुललाई चाहिँ स्कुलको पुनर्जीवन दियौँ होइन। त्यसदेखि बाहेक त अरू वित्तीय साक्षरताहरूमा हामी काम गर्न खोजिरहेको छौँ। नेक्स्ट इयरदेखि अझ राम्रोसँग आउँछ यसमा हामी।
नेपाल बैंक लिमिटेड चाहिँ अलि अगाडिदेखि नै ढड्डाबाट कम्प्युटराइज भएको थियो, त्यसको अलिअलि छनक कतै जनशक्तिमा हुने कमजोरी या यस्ता यस्ता विषयमा कतै देखिन्छन्?
अहिले त तपाईँको चाहिने सबै नै त्यो के अरे तपाईँको सेन्ट्रल सिस्टममा आइसकेको छ। हामी 130वटा ब्रान्च हो हाम्रो होइन। त्यो म्यानुअल चाहिँ अब छैन होइन। तर के छ भने तपाईँको चाहिँ अहिले म्यानुअल नभएको मात्रै होइन कि तपाईँको चाहिँ एउटै सफ्टवेयरले 130वटै ब्रान्चमा काम गरेको छ, त्यो चाहिँदो रहेछ। पहिला चाहिँ के थियो भने दुईवटा सफ्टवेयर, आधा शाखामा एउटा सफ्टवेयरले अर्को आधामा अर्को सफ्टवेयरले काम गरेको हुनाले एकाउन्टिङ मिसम्याचहरू तपाईँको चाहिँ धेरै आउँथ्यो। त्यसपछि चाहिँ कर्मचारीलाई धेरै समस्या हुने, रिकन्सिलेसनको प्रब्लम हुने यस्तो भइरहेको थियो। अहिले चाहिँ त्यो छैन। तैपनि अब तपाईँको चाहिँ हामीले खोजेकै जस्तो चाहिँ अझै अझै इम्प्रुभमेन्ट चाहिँ हामी चाहिँ नि चाहिरहेछौँ।
यो ग्रामीण तहमा गर्नुपर्ने लगानीका विषयमा जुन 5% टोटल र 2% डाइरेक्ट जुन गरेको छ त्यसमा तपाईँहरू त अलरेडी कम्प्लिट हुनुहुन्छ।
अलरेडी हामी 6% छ।
तर मोस्ट प्राइभेट ब्याङ्कहरूले चाहिँ यो लगानी चाहिँ हामीलाई इन्डाइरेक्ट नै गर्न लागेदेखि हामीलाई सहज हुन्थ्यो भन्ने र भन्छन्। के लाग्छ यो 2% डाइरेक्ट गर्नुपर्ने अवस्था सकारात्मक हो या?
हाम्रो लागि त त्यो प्रब्लम के पनि छैन। त्यो डाइरेक्ट इन्डाइरेक्ट जुनसुकै गऱ्यो भने हामी त्यहाँ तयारै हुन्छौँ होइन। मैले भने नि 6% छ, अब तपाईँको चाहिँ नि 3% इन्डाइरेक्ट 2% डाइरेक्ट जाओस् भन्ने राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीले त्यो भनेको छ। अब प्राइभेट सेक्टरका जसको शाखा कम भएका र सानो सानो लोन दिन नसक्ने ब्याङ्कहरूलाई चाहिँ त्यो प्रब्लम चाहिँ छ। र यसले अर्को प्रब्लम पनि जन्माएको छ। अर्को प्रब्लम के छ भने तपाईँ माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरू चाहिँ तपाईँको के छ भने पहिला 5% नै पैसा नै तपाईँको चाहिँ उनीहरूले इन्जोय गरिरहेको होइन। अब तपाईँको 3% मात्रै दिने भनिसकेपछि चाहिँ उनीहरूका लिक्विडिटीको सङ्कट त्यहाँ पुग्यो अब होइन। उहाँहरू चाहिँ छटपटिरहनु भएको छ, ब्याज दर बढेर तपाईँको प्रायः 4मा लिनेहरूले 10 तिर्न तयार भइसक्यो होइन। त्यस्तो अवस्थामा चाहिँ अब राष्ट्र ब्याङ्कले उसको आफ्नो मोनिटरी पोलिसीमा केही आउला भनेर उनीहरूले एक्सपेक्ट चाहिँ गरेका छन्।
कार्यक्रमको हामी अन्तिम चरणमा आइपुगेका छौँ। यो थोरै जस्तै म एउटा कन्ज्युमर भएँ, म चाहिँ प्राय सरकारीभन्दा निजी संस्थामा गएर आफ्नो निक्षेप राख्न रुचाउँछु र एकदम गर्नै पर्ने अवस्थामा मात्र सरकारी कार्यालयमा आइपुग्छु। अहिले अन्तिम 1-2 वर्षमा त यो ट्रेन्ड केही हदसम्म चेन्ज भएको छ। मेजर त्यो कन्ज्युमरमा आउने त्यो सोच चाहिँ किन आउँछ जस्तो लाग्छ तपाईँलाई?
कन्ज्युमरमा सबैमा त होइन, खास गरेर तपाईँको चाहिँ नि सहरी कन्ज्युमरहरूमा, सहरी कस्टमरहरूमा चाहिँ त्यो किसिमको तपाईँले भने जस्तो केही हदसम्म छ, नभए होइन। त्यसको कारण त एउटा के छ भनेदेखि चाहिँ तपाईँको सरकारी क्षेत्रका ब्याङ्कहरूको ब्याज दर कम छ होइन, किनभने उसले लेन्डिङ रेट पनि उसको कम छ होइन, उसँग चाहिँ शाखाहरू धेरै छन्, डिपोजिट बेस ठुलो छ, त्यसले गर्दाखेरि कममा ब्याज दर लिएर बढी कमैमा लेन्डिङ गर्ने संस्थाहरू हो यिनीहरू, किन मार्जिन त आखिर त्यहाँ 5%भन्दा बढाउन त पाइँदैन, राष्ट्र ब्याङ्कको नियमै छ त्यो होइन। अब उहाँहरू प्राइभेट सेक्टरका ब्याङ्कहरू चाहिँ धेरै ब्याज दिन सक्नुहुन्छ, तर कुरा के छ भनेदेखि तपाईँको चाहिँ नि मान्छेको धनको सबभन्दा पहिलो आवश्यकता चाहिँ सेफ्टी हो। त्यसको चाहिँ जस्तो कि सेभिङमा करेन्ट एकाउन्टमा पैसा राख्नु हो भने त्यसको सुरक्षा चाहिँ पहिलो आवश्यकता हो। त्यो चाहिँ सरकारी ब्याङ्क त कहिले पनि फेल हुँदैन, तपाईँको सरकारी ब्याङ्क कहिले पनि फेल हुँदैन। तपाईँले चाहिँ सरकारी ब्याङ्कमा राखेको पैसा चाहिँ 100% सुरक्षित हुन्छ, त्यसबाट गाइडेड पनि हुन सक्छन्। त्यस कारण तपाईँ अहिले चाहिँ तपाईँको सहरी क्षेत्रमा तपाईँले सोधेको क्वेसन चाहिँ सहरी क्षेत्रमा केही ब्याङ्कहरूले बढी एड गरेर बढी पब्लिसिटी ड्राइभ चलाएर त्यो किसिमको चाहिँ नि गरेका होलान्, गरेका छन्। तैपनि अब आफ्नो स्ट्रेन्थ दुवै सेक्टरको छ। तपाईँको।
देवेन्द्र सर, तपाईँको व्यस्तताका बावजुद कार्यक्रम बैंक र बिमालाई जुन समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र प्रताप शाह। उहाँसँग हामीले नेपालको सबैभन्दा पहिलो बैंक नेपाल बैंक लिमिटेडको वर्तमान अवस्थाका विषयमा चर्चा गऱ्यौँ। सँगै भर्खरै आएको बजेटले समेटेका केही विषयहरूलाई बैंकले कसरी हेरिराखेका छन् भन्ने विषयलाई पनि समेट्यौँ। सँगै अब आउँदै गरेको मौद्रिक नीतिले के कस्ता विषयलाई समेट्नुपर्छ भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। आजका लागि कार्यक्रम बैंक र बिमाको समय सीमा सकिएको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।